राजालाई तलमाथि केही भयो भने इन्डियन सेना यहाँ आइपुग्छ।
आरजु राणाले आज उनी फर्केकी छिन्।
त्यही विदेशी गुप्तचरहरूलाई ठटाउने, चारपाटे मुड्ने, डाँडो खटाउने। केपी ओलीले आफू देशभक्त राष्ट्रवादी हुँ, राजा होइन भन्न मिल्छ? हिजो सिआइएले नचाउने, रले नचाउने दिन गइसक्यो। अब 101लाई ठटाएर नेपाली जनता आउने भएपछि अब कसको के लाग्छ? अब राजा त जनताले त स्थापित गरिसके। नेपाली काङ्ग्रेसले मौनता तोड्यो भने त्यो पार्टीभित्र विस्फोट हुन सक्छ। यो एमाले माओवादी चाहिँ जेलिनस्की जस्ता देखिए। यो अहिलेको सरकारको असफलता हो भन्ने प्रचण्ड फेरि अहिले चाहिँ तुरुन्तै 180 डिग्री पल्टेर राजाको प्रतिरोध गर्छु भनेर उसको पनि राजनीतिक चरित्र के हो भन्ने कुरो उदाङ्गियो। पोलिट ब्युरोका सदस्यलाई भेट्दैन केपी ओलीले वर्ष दिनदेखि। कस्तो पार्टी होला?
के पाउनुभयो तपाईँले आरजुको?
होइन, केही उहाँ भए पो लाइन बुझिने ले त मौन हुने कुरो भइहाल्यो, किनभने यो जेलिनस्कीको समर्थनको सरकार हो, मैले गरेँ भन्ने।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि लेखक, बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक प्रेम कैदी हुनुहुन्छ। उहाँलाई चिनाउन फुलबुट्टा भर्नु पर्दैन, चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। प्रेम सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै खालका घटनाक्रमहरू भए, यी कस्ता घटना हुन् भनेर कैदी सरका विचारहरू सुन्न चाहेका छन् दर्शक श्रोताले। कैदीजीलाई ल्याउनु पर्यो मिडियामा, कैदीजीलाई ल्याउनु पर्यो तपाईँले भनेर मलाई दुई चारवटा म्यासेजहरू पनि आएका छन्। त्यसकारणले मैले आज दाजुलाई यहाँ निमन्त्रणा गरेको छु। राजा आए तर पोखराबाट आए भनेर व्यङ्ग्य गरे मान्छेहरूले राजालाई। तर जसरी मान्छेहरूले व्यङ्ग्य गरे, राजाका स्वागतमा आएको भिड व्यङ्ग्य गर्न लायकको छैन। त्यहाँ जनताहरू आए, त्यसैलाई लिएर प्रतिकारको कुरा चलेको छ अहिले। माओवादी नेतृत्वको समाजवादी मोर्चाले पनि राजाको प्रतिकार गर्ने भनेको छ। एमाले पनि देशैभरका वडादेखि लिएर जिल्लाहरूमा प्रतिकारका कार्यक्रम गर्ने र केन्द्रीय कार्यक्रम पनि आयोजना गर्ने भन्ने निर्णय गरेको छ। काङ्ग्रेस मौन छ, राजाका विषयमा काङ्ग्रेस मौन छ। यस्तो खालको स्थिति तपाईँले देखिराख्नु भएको छ, यो कस्तो स्थिति हो बताइदिनुहोस् न।
अब यो जुन यो नेपालको अहिलेको जुन संविधान, अहिलेको जुन राजनीतिक व्यवस्था छ नि, यो चाहिँ जनताको नजरमा गिरिसक्यो, यसको कुनै उपादेयता रहेन। र यो अहिलेको जुन धर्मनिरपेक्ष गणतन्त्र छ, यसलाई जनताले अस्वीकार गर्यो। लाखौँ जनताले सडकमा आएर तपाईँको एयरपोर्टदेखि महाराजगञ्जसम्मको लगभग 4-5 किलोमिटरमा दुवैतिर खालि मान्छे मान्छे मात्रै थिए। मैले तपाईँहरूकै मिडियामा हेरेको। र त्यहाँ चाहिँ जनताले एक स्वरले उनीहरूले के भने भने हिन्दू राष्ट्र चाहियो, हिन्दू राजा चाहियो। र अहिलेको यो नेतातन्त्रको यो हजारौँ राजा भएका यो लगभग चाहिँ तपाईँको राज्यसभा र सङ्घीय संसदमा गरेर लगभग 1200-1500 राजाहरू र यो देशलाई चाहिँ ध्वस्त पार्ने राजाहरू, यिनलाई चाहिँ जनताले अस्वीकार गरे। यो कुरा त जनताले अभिमत दिइसके। त्यसलाई कसैले ठट्टा सम्झिने अथवा त्यसको चाहिँ तपाईँको असर देख्नुभएको छ नि। अब नेपाली काङ्ग्रेस चाहिँ कहीँ आफू चाहिँ फुत्किने हो कि भनेर उनीहरू अहिले शेरबहादुरजी चाहिँ पहिले महासमितिले लगभग चाहिँ 60% 58%ले चाहिँ महासमितिका सदस्यहरूले हिन्दू राष्ट्र माग गरेको उहाँले त्यति बेला वास्ता गर्नुभएको थिएन। अहिले उहाँ बिन्तीपत्र बुझिराख्नु भएको छ। र यता चाहिँ तपाईँको एमाले माओवादीहरू के गरिरहेछन्, चोरको खुट्टा काट भनेपछि खुट्टा उचाले जस्तो उनीहरू चाहिँ अगाडि खुट्टा उचालिरहेर भागाभागको स्थिति छ। र प्रतिरोधको नाममा उनीहरूले चाहिँ नि यो जनलहरलाई अब एउटा देखावटी रूपमा रोक्ने, त्यो पनि मलाई लाग्छ यो जुन यो जेलिनस्की टाइपको हो क्या यिनीहरू, यो एमाले माओवादी चाहिँ जेलिनस्की जस्ता देखिए। अनि त्यो यिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि युरोपियन युनियनको लगानीमा अब प्रतिरोध गर्ने भनेर यिनीहरू चाहिँ गणतन्त्रको पक्षमा प्रतिरोध गर्ने, धर्मनिरपेक्षताको पक्षमा प्रतिरोध गर्ने भनेर आए। अब ट्रम्पले त चाहिँ यिनीहरू ठगहरू हुन्, यिनीहरू कुनै उपादेयता छैन र जति पनि चाहिँ अमेरिकी एजेन्सीहरूबाट यहाँ पैसाको ओइरो लगाएका थिए ती सब तिनीहरूलाई चाहिँ अहिले अब चाहिँ तिनीहरूको उपादेयतालाई समाप्त गरिदियो उनले चाहिँ युएसएड मार्फत र चाहिँ तपाईँको अन्य एजेन्सी मार्फत देशद्रोहको काम गर्ने, जुन विदेशीका लागि गुप्तचरी गर्ने र जुन पैसा खाएर नेपालको धर्म संस्कृति, नेपालको चाहिँ नेपाली जनताको चाहना विपरीत काम गर्ने र नेपाललाई एमसिसी जस्तो राष्ट्रघाती एउटा चाहिँ तपाईँको सार्वभौम सत्ता नै व्यापार गर्ने जुन कुकर्म जुन यिनीहरूले गरेका थिए त्यसको बदला नेपाली जनताले लिएको हो। र अब राजा त जनताले त स्थापित गरिसके, औपचारिकता मात्रै निर्वाह गर्न बाँकी छ। त्यहाँ राजालाई लगेर सबैले ताली बजाएर शिरपेच छिराउनु बाहेक अरू केही बाँकी छैन। राजा चाहिँ आएका छन् कि छैनन् भन्ने कुनै दुविधा नै छैन। राजालाई त नेपाली जनताले 2007 सालमा जसरी त्रिभुवन चाहिँ नि दिल्लीबाट यहाँ आउँदाखेरि जस्तो स्वागत भएको थियो, उनको नाति ज्ञानेन्द्र शाहलाई पनि त्यस्तै स्वागत भयो। जनताले अभिनन्दन गर्यो।
अब यसको प्रतिरोध गर्छौँ भनेका छन् एमाले र माओवादीले।
प्रतिरोधको के अर्थ छ र? प्रतिरोध भनेको त उनीहरूले प्रतिरोधै गर्न पाउँदैनन्, केही गर्न पाउँदैनन् भन्ने होइन। प्रजातन्त्रमा आफ्नो कुरा भन्न पाइन्छ, विरोध गर्न पाइन्छ। तर एमाले गर्नु भनेको साह्रै लाजमर्दो कुरा हो र चाहिँ त्यो यो अहिलेको सरकारको असफलता हो भन्ने प्रचण्ड फेरि अहिले चाहिँ तुरुन्तै 180 डिग्री पल्टेर राजाको प्रतिरोध गर्छु भनेर उसको पनि राजनीतिक चरित्र के हो भन्ने कुरो उदाङ्गियो, कुनै अडानै छैन भन्ने कुरो देखियो नि प्रचण्डको। र एमालेको पनि केही अडानै छैन। उनीहरूले त राजासँग माफी माग्नुपर्ने हो।
यो राजासँगको प्रतिरोध गर्ने कुराले माओवादी र एमालेलाई फेरि एक ठाउँमा ल्याउने स्थिति बनेको हो।
होइन, माओवादी र एमाले एक ठाउँमा आउन सक्ने कुनै सम्भावनै छैन।
तर ओलीले तारको तार फोन गरिराखेका छन् प्रचण्डलाई भन्ने कुरा आइराखेको छ अहिले।
होइन, त्यो फोनको केही अर्थ छैन। होइन, फोनको कुनै अर्थ छैन। एमाले र माओवादी भनेका न उनीहरूको राजनीतिक सिद्धान्त मिल्छ, न चरित्र मिल्छ। उनीहरूको चाहिँ एक प्रकारले कस्तो छ भन्दाखेरि समग्रमा उनीहरूको सोच, उनीहरूको व्यवहार, होइन, उनीहरूको काम गराएको शैली त्यो केही पनि मिल्दैन। र त्यो कस्तो छ भन्दाखेरि अब आज मैले देखेको, आज मैले एकजना एमालेको केन्द्रीय सदस्यलाई मैले सोधेँ, तिमीहरू के केपी ओलीसँग सन्तुष्ट छौ भनेर सोधेँ। अनि उनले के भने भने कसरी सन्तुष्ट हुने, झापाका केही पारिवारिक उसका नेताहरू बाहेक कसैलाई केपी ओलीले भेट्दैन। हामी केन्द्रीय सदस्य, म को कुरा नगरौँ, पोलिट ब्युरोका सदस्यलाई भेट्दैन केपी ओलीले वर्ष दिनदेखि। कस्तो पार्टी होला? र कसैले केही आफ्नो समस्या केही भन्ने केही यताउता सम्भावनै छैन। त्यस्तै प्रचण्डले पनि आफ्ना परिवारहरूलाई बाहेक आफ्नो ज्वाइँ, आफ्नी छोरी, आफ्नो चाहिँ भाइ भतिजाहरू, आफ्ना भाइहरूलाई उसले अगाडि ल्याउने बाहेक उसले केही काम गरेकै छैन। त्यहाँभित्र प्रचण्डको पक्षमा त्यो जुन अहिलेका पार्टीकै उसका चाहिँ उपमहासचिवहरू उसको विरुद्धमा छन्। प्रचण्डले चाहिँ के धास दिने? उसको पार्टी उसको कमान्डमा छैन, केपी ओलीको पार्टी केपी ओलीको कमान्डमा छैन। अहिले त मान्छेहरूले के भन्छन् भने केपी ओलीको पार्टी त विद्या भण्डारीको कमान्डमा छ। अहिले केसम्म भनिराखेका छन् भने विद्या भण्डारीदेखि लिएर शेखर कोइरालासम्मलाई ल्याएर अब यो राजाको अन्तरिम सरकार बनाउने कुरा आइराखेको छ। अब भनेपछि त तपाईँको चाहिँ यिनीहरूको त हालत खराब छ नि।
तपाईँले यसो भन्दै गर्दा नि अब काङ्ग्रेस त मौन देखिन्छ, हल्ला त तपाईँले भने जस्तो छ। विद्या भण्डारी र शेखर कोइरालाले नै मध्ये एकजनाले अन्तरिम सरकारको नेतृत्व गरेर राष्ट्र राजा लाई पनि एउटा स्पेस दिएर जाने राजनीतिक लाइनको नेतृत्व गर्ने तयारी छ भन्ने कुरा चाहिँ तपाईँले भने जस्तो चर्चामा छ। तर यसको आधिकारिक दृष्टिकोण त सिङ्गो नेपाली काङ्ग्रेसले राख्नुपर्छ होला। शेरबहादुर देउवा लगायत नेपाली काङ्ग्रेसको पङ्क्ति त यो विषयमा मौन छ। यो काङ्ग्रेसको मौनता के हो भन्ने, अब एमाले माओवादीले आफ्नो लाइन लिइसके, उनीहरू प्रतिरोध गर्ने लाइनमा गए, तर नेपाली काङ्ग्रेसको मौनताले चाहिँ बडो अचम्मको अर्थ राखिराखेको छ भन्छन् मान्छेहरू।
होइन, काङ्ग्रेस
यो मौनता के हो?
नेपाली काङ्ग्रेसले मौनता तोड्यो भने त्यो पार्टीभित्र विस्फोट हुन सक्छ, त्यस्तो स्थिति छ। अब शेखर कोइराला दिल्ली गएर अब कता कहाँ के गरेर हो, अब त्यो शेरबहादुरले भेट्न नपाउने, केपी ओलीले भेट्न नपाउने, आरजुले भेट्न नपाउने, शेखरले गएर सबैलाई भेट्यो भनेर यहाँ कुरा आइरहेछ। अब यस्तै गरेर चाइनिजहरूसँग पर्सनल्ली भेट्न नपाउने, शेरबहादुरले भेट्न नपाउने, बाबुरामले भेट्न नपाउने, तर यहाँ विद्या भण्डारीको दैनिक चाहिँ संवाद हुने त्यस्तो कुराहरू आइराखेको छ। अब चाइनिजहरूको निकटतम यहाँ चाहिँ नि अलिकति त्यो लाइनबाट सरकार आयो भने विद्या भण्डारीले नेतृत्व गर्छिन्, होइन अब इन्डियनहरूको उसबाट आयो भने त्यो चाहिँ शेखर कोइरालाले गर्छन् भनेर यहाँभित्र मान्छेहरू त्यस्ता कुरा पनि गरिरहेका छन्। त्यसैले शेरबहादुरको त अब राजाको उसमा कुनै भन्दा पनि आफ्नै पार्टीमा पनि अब उनी चाहिँ भावी भनौँ न, एक 2-3 महिना कतिमा त उनीहरू केन्द्रीय महाधिवेशन हुन्छ, शेरबहादुरजी त सभापति पनि रहँदैनन्, उनी त रिटायरमेन्टमा जाने भए भनेर शेरबहादुरजीको हातमा अहिलेसम्म उनले के गरिरहेछन्, आफ्नो श्रीमतीको लागि राजनीति गरिरहेछन्, उनको श्रीमतीको कुनै राजनीतिक भविष्य छैन।
कैदी सर, यो एउटा यो सवालमा यही कुरा गर्दै गर्दा आरजु राणा भारतबाट फर्किएपछि चाहिँ धेरै कुरा थाहा हुन्छ नेपालको, जस्तो भारतको लाइन पनि उनले लिएर आउँछन्, वैदेशिक एउटा चाहिँ समर्थन साथ सपोर्ट या उनीहरूको दृष्टिकोण पनि उनले सँगै लिएर आउँछन् र एउटा खालको रिजल्ट बाहिर आउँछ भन्ने मानिसहरूको एक थरी मान्छेको यो विश्लेषण पनि थियो। काङ्ग्रेसले त्यस पछाडि आफ्नो दृष्टिकोण बनाउँछ भन्नेहरू पनि छन्। अब आउँदा आउँदै उनले एयरपोर्टमा जुन पत्रकार सम्मेलन गरेर जस्ता खालका कुराहरू राख्न खोजिन् आरजु राणाले, आज उनी फर्केकी छिन्, अन्तर्राष्ट्रिय विमानस्थलमा उनले पत्रकार सम्मेलन पनि राखिन् फर्केपछि, र फर्केर उनले जुन विषयहरू राखिन् ती कस्ता विषयहरू छन्, लाइन बुझिन्छ बुझिँदैन, के पाउनुभयो तपाईँले आरजुको?
होइन, केही उहाँ भए पो लाइन बुझिने, उहाँ केही भएकै छैन। 11 दिनसम्म मोदीको घरको बाहिर ढोकामा कुरेर त्यो के हुन्छ, उनले भेट्न पाइनन्। हुलमुलमा त्यो एउटा चाहिँ त्यो जुन रायसिना बैठकमा उनी जहाँ बोल्न भनेर गएकी थिइन् बहानामा, त्यहाँ चाहिँ बाटोमा उनले चाहिँ उसलाई के अरे त्यो तपाईँको चाहिँ इन्डियाको परराष्ट्र मन्त्री र त्यो युक्रेनको परराष्ट्र मन्त्रीलाई भेटिन्, बाटोमा भेटिन् उनले।
युक्रेनका परराष्ट्र मन्त्रीलाई पनि भेटिन् भन्ने,
उनको कसैसँग त्यस्तो कुनै 11 दिन बसेर एउटा देशको परराष्ट्र मन्त्री 11 दिन अर्का देश बसेर न कसैलाई भेट्न पाइन्, न कसैसँग केही लिन पाइन्। उनी एयरपोर्टमा आएर जे गफ लगाए पनि त्यसको अर्थ के छ? त्यसको त केही अर्थ छैन।
त्यसको मतलब यो गठबन्धन सरकारलाई र अहिलेको विद्यमान राजनीतिक परिस्थितिलाई भारत अस्वीकार गर्छ भन्ने कुराको सन्देश हो उनले भेट्न नपाउनुको कारण।
होइन, चाइना यो सरकारप्रति मौन छ, रुस मौन छ। यो सरकार चाहिँ नि रुसले त मौन हुने कुरो भइहाल्यो, किनभने यो जेलिन्स्कीको समर्थनको सरकार हो, युरोपियन युनियनले टिकाएको सरकार हो। यो सरकारको विरुद्ध अमेरिका पनि विरोधमा छ, इन्डिया पनि विरोधमा छ। यो सरकारलाई इन्डियाले आफ्नो ढङ्गले विरोध गरिरहेछ भने अमेरिकाले आफ्नो ढङ्गले विरोध गरिरहेछ। यिनीहरूलाई त ल्याउने को हो? यो संविधान, यो सिस्टम, यो धर्मनिरपेक्षता सबै ल्याएको त वाइडन एन्ड कम्पनीहरूको योगदान हो नि। उनीहरूकै युएसएड र ती विभिन्न प्रकारका जासुसी डिप स्टेटबाट यिनीहरूले फन्डहरू लिएको देखियो। अब अहिले चाहिँ तपाईँको के भइराखेको छ भन्दाखेरि हाम्रो एक थरी साथीहरू यो जुन डिप स्टेटको पैसा खाएर गुप्तचरी गरेर राष्ट्रघात गर्नेहरूलाई भर्सक चाहिँ तपाईँको राज्यले नै कारवाही गरोस् भनेर सोचिएको थियो, तर गृहमन्त्रीले चाहिँ छानबिन गर्छु भने कसैलाई केही कारवाही गरेन। अब मलाई साथीहरूले के भन्न थालेका छन् भने जहाँ भेट्यो त्यही विदेशी गुप्तचरहरूलाई ठटाउने, चारपाटे मुड्ने, डाँडो खटाउने, अब कारवाही जनकारवाही गर्नुपर्छ भनेर त्यो कुरा गरिरहेका छन्। जुन जुन एनजिओका गुप्तचरहरू छन् र आफ्ना श्रीमतीहरूलाई विदेशी सल्लाहकारहरूलाई चाहिँ सुताउन पठाउने, जुन यो राष्ट्रको प्रतिष्ठामाथि आघात पुर्याउने र विदेशी पैसाको लागि डलरको खेती गर्दा, युरोको खेती गर्दा जुन जुन कुकर्म गर्नेहरू छन् तिनीहरूलाई अब खोजी खोजी ठटाउनुपर्छ र तिनीहरूले अहिले भ्रम पार्ने, तिनीहरूले एमाले र माओवादीलाई उचालेर आन्दोलन गर्नुपर्छ भनाउने। त्यसैले गर्दा त्यस्ता ती गुप्तचर, विदेशीका गुप्तचरहरू, राष्ट्रघाती दलालहरू, ती देशद्रोहीहरू जो आफ्नो धर्म संस्कृति बेचेर विदेशीको इसारामा नेपालको अस्तित्वमाथि खेलवाड गर्ने, नेपालमा एमसिसी ल्याउनेहरूलाई अब ठटाउनुपर्छ भनेर चाहिँ तपाईँले यो मेसेज दिनुहोस् भनेर मान्छेहरूले मलाई भनिरहेका छन्।
कैदीजी, यो एउटा संवेदनशील राजनीतिक मोडमा आइपुगेको छ देश, जस्तो झल्को चाहिँ आइराखेकै छ।
हो,
यही बीच राजा ज्ञानेन्द्रलाई जस्ता आरोप र थ्रेटहरू गरे प्रचण्ड, ओली लगायतका नेताहरूले, त्यसका बावजुद पनि ज्ञानेन्द्रको यात्रा चाहिँ रोकिएन। राजा ज्ञानेन्द्र गोर्खा जानुभएको छ, त्यहाँ स्वागत समारोह समिति गठन गरेर त्यहाँ पनि स्वागत, अब फर्किँदा के होला काठमाडौँमा फेरि भन्ने अर्को खालको यहाँ रोइलो पनि सुरु भएको छ। तर राजा ज्ञानेन्द्र जे गर्दै हुनुहुन्छ यसमा कुनै दृष्टिकोण छैन र यो भारतीय उक्साहटमा हो भन्ने एमालेको निष्कर्ष छ। नरोकिएका ज्ञानेन्द्र र भारतीय उक्सावटमा यो गतिविधि हो भन्ने एमाले, यी दुईटा कुरालाई तुलना गर्दा तपाईँ के देख्नुहुन्छ, के पाउँदै हुनुहुन्छ?
यहाँ कस्तो छ भने एमाले जे आरोप लगाइराखेको छ नि त्यो आरोपमा चाहिँ नि कुनै सत्यता छैन भन्ने कुरा छैन। त्यसमा सत्यता के छ भने इन्डियनहरूले फन्डिङ गरेर विभिन्न गुप्तचरहरूलाई, यहाँ आफूलाई अभियन्ता भन्ने कतिपय गुप्तचरहरूलाई इन्डियनहरूले फन्डिङ गरेर उनीहरूलाई अगाडि लाइमलाइटमा ल्याइरहेका छन्। मैले गरेँ भन्ने अथवा दरबारबाट आदेशले मैले समिति गठन गरेँ भन्ने, जो नवराज सुवेदी के गरी चाहिँ समिति गठन गरेर आए त आजसम्म कहिल्यै राजाबारे एक शब्द नबोल्ने र तपाईँको चाहिँ गणतान्त्रिक संविधान अन्तर्गत दर्ता भएको पार्टीको सल्लाहकार भएको मान्छे अचानक राजावादी भएर देखा पर्यो। अनि उसले के गर्यो भन्दाखेरि एउटा कमिटी बनायो, त्यो कमिटीमा नि आधाले तुरुन्तै राजीनामा गरिहाले। तर त्यो किन त्यस्तो कमिटी बन्यो भनेर मैले साथीहरूसँग कुरा गर्दाखेरि जो पुराना पञ्चहरू अनि आफूलाई राष्ट्रवादी भन्ने दरबारको जुठो पुरोमा पालिएका मान्छेहरूले के भनेर मलाई भन्यो भने सूर्यबहादुर थापा पछि इन्डियाले पत्याउने मान्छे उही हो, त्यसैले उसलाई अगाडि ल्याएको हो भने। तर यो कुरा मैले दरबारका केही मान्छेहरूसँग पनि मैले डाइरेक्ट त गरिनँ, मेरा साथीभाइहरूले गर्दाखेरि उनीहरूले के खबर ल्यायो भने होइन दरबारले त्यो बनाएको होइन कमिटी भने। अब यहाँ के छ भने जम्मै अरू अरू अभियन्ताहरू पनि कोही व्यक्तिगत रूपमा हाउ गरेर हिँड्ने अभियन्ता दिल्ली पुगेर अनि दिल्लीबाट पनि ती चाहिँ यो कतिपय जोगीहरू आएर दरबार भेटेर यहाँ एउटा के गराइयो भने कतिसम्म भन्दाखेरि हामीले त उहाँ दिल्लीमा चाहिँ नि भारतीय सेनालाई पनि अलर्ट गरेका छौँ, राजालाई तलमाथि केही भयो भने इन्डियन सेना यहाँ आइपुग्छ भन्नेसम्मका उनीहरूले कुरा गरेर एक प्रकारले के छ भन्दाखेरि यो सबै गराएको इन्डियाले हो भनेर कोही अब राप्रपाकै एउटा सदस्य भइरहेको राप्रपाको तर्फबाट तपाईँको संसदको चुनाव लडेका एउटा कोही राणाजी भन्ने मान्छेले एउटा त्यो इन्डियन नेताको फोटो लिएर हिँडेछ। जुवा खेलेर हार्दै जाने अनि पैसा छैन के गर्ने त भन्दाखेरि इन्डियाको कोही नेतासँग पैसा माग्नका लागि उसले यो गर्यो भनेर भन्ने पनि मैले सुनेँ। के गरेको हो थाहा भएन। तर यहाँ के छ भने एकथरी इन्डियाको हाउगुजी देखाएर मात्रै यी नेताहरूले चलाउन सकिन्छ भन्ने खालको पनि एकथरी इन्डियाबाट खाइ पाइ आएका ती इन्डियाको जुठो पुरो खाइआएका पनि आन्दोलनभित्र छन्, तर घुसपैठ छ।
घुसपेट छ।
तर नेपाली जनताले त्यस्ताको आधारमा यो आन्दोलन गरेको होइन। यो आन्दोलन त तपाईँको सडकमा लगभग चाहिँ नि जति बेला राजालाई चाहिँ नागार्जुन पठाइयो त्यति बेलाबाटै केही अभियन्ताहरूले सडकमा गर्दै आएका थिए। तिनीहरूलाई अहिले पछाडि पारेर इन्डियन गुप्तचरहरू, अमेरिकन पहिलेका गुप्तचरहरू, युरोपियन युनियनको पैसा खाएकाहरू र विदेशीहरूका दल्लाहरू चाहिँ यहाँभित्र पनि घुसपैठ गरेर आफू असली राजावादी, आफू असली चाहिँ नि देशभक्त, आफू असली चाहिँ नि डेमोक्रेट भनेर अगाडिपट्टि चाहिँ नि केही गुन्डाहरू परिचालन गरेर how गरेर चाहिँ नि हामीले गराएको आन्दोलन हो भनेर मुख मिठाइरहेको देखिन्छ। त्यसैलाई एमाले चाहिँ यो इन्डियनहरूले गराएको हो भनेर भन्ने उसलाई पनि सजिलो भएको छ। ऊ आफू देशभक्त पल्टिराखेको छ। अब उसले चाहिँ केपी ओलीले चाहिँ नि आफ्नो परराष्ट्र मन्त्रीलाई चाहिँ नि दिल्लीमा धरना दिइराखेको छ होइन। जब उसको चाहिँ दाल गलेन अनि अरूलाई चाहिँ गाली गरिराखेको छ। यिनीहरू को हुन्? यिनीहरू त महाकाली बेच्ने, यिनीहरू चाहिँ काङ्ग्रेस के हो? सारा 18 चेकपोस्टमा भारतीय सेना ल्याउने काङ्ग्रेस होइन? सारा उद्योग धन्दा तहस नहस पारेर भारत निर्भर गराउन खोज्ने काङ्ग्रेस होइन? नेपाललाई कतिपय बेला त काङ्ग्रेसका नेताहरूले शेष भारतदेखि अलग गर्न पाउँदैनौँ भनेको थियो र यहाँ नेपाललाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनु हुँदैन भन्ने त्यस्तो पार्टी हो काङ्ग्रेस। त्यही पार्टीका नेताहरूको पुच्छर भएर अहिले प्रधानमन्त्री भइराखेका केपी ओलीले आफू देशभक्त राष्ट्रवादी हुँ, राजा होइन भन्न मिल्छ?
आफू चाहिँ स्वचालित राजा परिचालित भन्न खोजे।
परिचालित त्यस्तो पनि काहीँ हुन्छ? ऊ परिचालित हो नि। ऊ अहिले जेलिन्स्की जस्तो युरोपियन युनियनबाट परिचालित छ, नत्र होइन भने अस्ति 25 गतेको फागुन 25 गतेको जुन जनसागर देखेपछि यिनीहरू त त्यही बेला रक्सौलतिर भाग्नुपर्ने थियो
राजाको गोर्खा यात्रा र त्यसको राजनीतिक सन्देश के हो अहिले?
होइन। त्यसको त खासै किन भन्दाखेरि दरबारसँग मेरो कुनै सम्पर्क सम्बन्ध छैन। ज्ञानेन्द्र शाहले अब देशभक्त राजनीतिक शक्तिहरूसँग कुनै संवाद गरेको अवस्था पनि छैन। त्यसैले गर्दा अब उनको के सन्देश छ के छ थाहा हुँदैन। उनले फागुन 7 गते एउटा सन्देश दिए, आफ्नो बाजेको सम्झना गरे, प्रजातन्त्रका कुरा गरे, सबै नेपालीले मिलेर जाउँ भने त्यो मलाई त ठिकै लाग्यो। निषेधको राजनीति कसैले गर्नुहुन्न, असली डेमोक्रेसी भने त्यो हो, सबैले आफ्नो कुरा भन्न पाउनु पर्यो। तर कोही राजा चाहिँ डेमोक्रेसीको विरुद्ध आए, राजा नेपाली जनताको विरुद्ध आए, नेपाल राष्ट्रलाई खराब भनौँ न खराब अवस्थामा लैजाने कामहरू गर्ने हुन् भने त हामी त के राजा मान्नुपर्ने कुनै जरुरी छैन। र नेताहरू पनि हिजो हाम्रै साथीहरू हुन् नि। शेरबहादुरजीसँग पनि मेरो पर्सनल रिलेसन अत्यन्त आत्मीय थियो, केपी ओलीसँग पनि हामी साथी नै हौँ, हरेक मञ्चमा सँगै थियौँ हिजो। अब प्रचण्ड त मेरो आफ्नै भाइ जस्तो मान्छे हो, यिनीहरूसँग सबैसँग हामी आत्मीय नै थियौँ। तर यिनीहरूले सत्तामा गइसकेपछि जुन प्रकारले भ्रष्टाचार गरे, जुन प्रकारले अत्याचार गरे, जुन प्रकारले राष्ट्रघात गरे, जुन प्रकारले देशद्रोही चरित्र देखाए, सारा विदेशीका डलर ल्याएर यहाँ चाहिँ नेपालको राष्ट्रिय अस्तित्वमाथि खतरा उत्पन्न गरेपछि यिनीहरूलाई चाहिँ लात हान्नुपर्छ भनेर नेपाली जनताको माझ 16-17 वर्षदेखि म सार्वजनिक रूपमा आएको हुँ।
कति चाहिँ यो जुन खालको परिस्थिति छ, राजालाई पनि एउटा हतियारको रूपमा मात्रै प्रयोग गरिँदैछ
होइन, अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूले जहिले पनि प्रयोग गर्न खोज्छन् सबैलाई।
भन्ने खालको कुरा पनि छ विदेशी शक्तिहरूले।
तर जब त्यहाँ व्यक्ति जब हुन्छ नि, या त चाहिँ इमान्दार राष्ट्रभक्त वीरेन्द्र पनि राजा थिए, उनलाई त विदेशीहरूले मारे, उनको वंश विनाश गरे र त्यस्तै गरेर चाहिँ तपाईँको महेन्द्र जस्तो उल्टो विदेशीहरूलाई पछार्ने त्यस्तो राजा हुन सक्नुपर्छ। ज्ञानेन्द्र शाहमा चाहिँ महेन्द्रको जस्तो तीक्ष्णता, के अरे उसको चाहिँ वीरेन्द्रको जस्तो चाहिँ इमान र डेमोक्रेटिक क्यारेक्टर चाहिँ कम देखिएको छ। उनले चाहिँ नि गएर जुन 4-5 वर्ष राज्य गरे, त्यस दौरान उनले बहुतै घटिया खालका र चाहिँ नि जनतामा कुनै प्रकारको चाहिँ नि हैसियत नभएका र सेनाले सिफारिस गरेका मान्छेहरू ल्याएर आए, जसको फलस्वरूप उनीहरूले नै राजालाई धोका दिए। जस्तो उदाहरणको लागि भन्ने हो भने कमल थापालाई लिन सक्नुहुन्छ।
होइन, त्यस्तो प्रकारको स्थितिहरू छ। ज्ञानेन्द्र शाहले अहिले पनि उनले मर्या लास खोजेर ल्याए भनेर मका मान्छेहरूले भन्न आएको थियो, नवराज सुवेदीलाई अगाडि समिति बनायो भनेर भन्दाखेरि, तर राजाले बनाएको रहेनछ, पछि त्यो थाहा भयो र नवराज सुवेदीहरूले अथवा इन्डियनहरूले कतैबाट मिलाएर त्यो गरेका रहेछन्। अहिले इन्डियनहरूको एउटा लबी चाहिँ राजाको आडमा यहाँ धेरै कुछ गर्न खोजिरहेको छ। तर अब यो एक प्रकारको के देखियो भन्दाखेरि अन्तर्राष्ट्रिय परिस्थिति कस्तो छ भन्दाखेरि अब कुनै देशले कुनै देशलाई अब आफ्नो इसारामा नचाउने दिन चाहिँ गए। त्यस्तो अवस्थालाई चाहिँ प्रचण्ड के अरे यो ट्रम्पले चाहिँ झुजा झुजा पारिदिए। त्यसैले यो चाहिँ तपाईँको हिजो सिआइएले नचाउने रले नचाउने दिन गइसक्यो। अब नेपाली जनता जागरुक भएर आएको छ र सिआइएका जुन यहाँ चाहिँ जुन फन्ड लिएर उनीहरूका लागि गुप्तचरी गर्नेहरूलाई अब एक से एकलाई ठटाएर नेपाली जनता आउने भएपछि अब कसको के लाग्छ? अब गुप्तचरहरूका दिनहरू गए।
हवस् कैदी सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय गोरख।